2021 सालमा जब सरकारले कानुन बनायो र 31 सालसम्म केही गरिदिएन, सरकारको त्यो नालायकीपन थिए कि थिएन र 21 सालतिर मुआब्जा किन लिन आइनस् भन्ने पनि कुरो कहीँ कहीँबाट सुनिन्छ। त्यस्तो कुनै सरकारको तर्फबाट त्यस्तो कुनै प्रस्ताव थियो कि थिएन 2021 सालतिर? र 21 र 31को बिचमा मलाई लाग्छ राजा महेन्द्रको कार्यकाल होला त्यो, केही नगरेर फेरि 31 सालमा नयाँ निर्णय गर्यो भनेको मतलब 21 सालको निर्णय यिनीहरूले आफै खारेज गरे।
हो।
फेरि 2033 सालमा पनि निर्णय सच्याए भनेको मतलब 13 सालको दौरानमा 3 पल्ट यिनीहरू कानुन बनाए, आफ्नै कानुनलाई यिनीहरूले दायाँ बायाँ गरे तर हात हालेनन्। त्यसमा जनता मात्र दोषी कि सरकार पनि दोषी?
मैले यसरी भने, अब निर्णय भन्दा नि कानुन लिएर आयो होइन, 21 सालमा चाहिँ कानुन लिएर आयो सडकलाई व्यवस्थित गर्नको निम्ति राष्ट्रिय राजमार्गहरू व्यवस्थित गर्नुपर्छ, स्थानीय राजमार्गहरू व्यवस्थित गर्नुपर्छ भनेर एकदम पवित्र ध्येयका साथ चाहिँ त्यो कानुनहरू आएको छ। त्यसलाई हामीले अब राम्रै भन्नु पऱ्यो। त्यो लिएर आउँदाखेरिमा चाहिँ अनि जुन सडक सीमा तोक्ने भनेर भन्यो, त्यो सडक सीमा तोक्यो पनि, तोकिसकेपछि राजपत्रमा सूचना प्रकाशित गर्दाखेरि जसको परेको छ, जसको जग्गा जमिनहरू चाहिँ त्यसमा त्यो यो सडक सीमाभित्र पर्छ, मुआब्जाका निम्ति क्षतिपूर्तिका निम्ति मिन्ने आऊ भनेर भन्नुपर्ने हो। त्यो भनेको छ भन्ने एक थरीको दाबी छ। यद्यपि त्यसका कागज प्रमाणहरू देखिएका छैनन्, होइन, मैले पनि देख्न पाएको छैन।
छैन है,
एक थरीको दाबी के छ भने भनेको थियो, दिएको छ मुआब्जा भन्ने छ। अब 31 सालमा त अब त्यो पहिलाको पुरानो ऐनले चाहिँ अलि राम्रोसित गभर्न गर्ने सडकको सञ्जालहरू फैलिन थाल्यो, बढी चाहिँ सडकहरू विस्तार क्रमहरू भयो, सवारीहरूको पनि आगमन पनि हुन थाल्यो। त्यसलाई अलि बढी अलि समयानुकूल बनाउने उद्देश्यबाट चाहिँ दोस्रो कानुन जारी भएको हो। दोस्रो कानुन जारी भइसक्दाखेरि यहाँ त्यसले चाहिँ अब 31 मिटर भनेर भन्यो र अनि सँगसँगै सूचना प्रकाशित गरेर यो हाम्रो राजमार्गको लागि चाहिँ 25-25 मिटर भनेर भनिदियो। यो भनिसकेपछि पनि एक थरीको दाबी चाहिँ अहिले पनि त्यसमा पनि के छ भने सर्वोच्च अदालतमा मुद्दामा यस मुद्दामा प्रश्न उठेका पनि थिए, दुई पक्षबाट वाद प्रतिवाद हुने क्रममा चाहिँ उठेको भन्ने त्यो फैसलाहरूबाट पनि देखिन्छ। होइन, मुआब्जा त त्यो बेलामा वितरण भएको हो, जो जो लिन गयो गएन, गएनन् गएनन् भन्ने लाइनको एउटा पक्षको त्यो कुरा पनि छ। यद्यपि चाहिँ फेरि एउटा प्रकट भएको कुरा र अहिलेसम्म थाहा भएको महसुस भएको कुरा के हो भने फलानुले मुआब्जा लिएको यति हो भनेर भनेको त्यस्तो किसिमको दस्तावेजहरू चाहिँ आधिकारिक दस्तावेजहरू फेला परिरहेको भन्ने कुरा चाहिँ मलाई चाहिँ मेरो नोटिसमा छैन, हुन पनि सक्ला, त्यस्तो चाहिँ छैन।
छैन, छैन, हामीलाई पनि छैन, हामीलाई पनि छैन।
त्यस कारणले अब त्यो जमिनसँगको जसको जग्गा थियो उनीहरूले त त्यो स्वाभाविक रूपमा होइन हामीले त क्षतिपूर्ति पाएन, मर्का पऱ्यो भन्ने त त्यो एउटा ठाउँ छ। यद्यपि राज्यले चाहिँ अब त्यसरी हेरिदिएन, यो एउटा प्रश्न गर्ने ठाउँ छ।